नमस्कार। नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम के पर्यो?
मेरो शुभ नाम तुमबहादुर खड्का हो।
हजुर।
मेरो साबिक ओखलढुङ्गा जिल्ला सिनापा वार्ड नम्बर 9 मेरो साबिक घर।
हजुर।
म अहिले सराई बसाइको क्रममा इटहरी 2 आमगाछीमा रहिआएको छु।
यो सिनपा भनेको सिद्धिचरण नगरपालिका ओखलढुङ्गा हो।
सिद्धिचरण नगरपालिका ओखलढुङ्गा 9 ज्यामिरे।
हजुर हजुर। ए, अनि विगतमा यहाँ चाहिँ अब यत्रो यो लामो जीवन छ, के केमा सेवारत रहनुभयो वा के पेसा थियो यहाँको?
सामान्यतया मेरो उमेरकालको जीवनमा मैले हाई स्कुल लेभल अध्ययन गरेँ। त्यस पछाडि प्रहरी सङ्गठनमा मैले केही वर्ष मैले एउटा पेसागत रूपमा एउटा जागिर खाएँ। म अहिले प्रहरी सङ्गठनबाटै निवर्तमान प्रहरीको रूपमा कार्यरत छु। म अहिले एउटा सामान्य जीवन आमगाछी स्थित वार्ड नम्बर 2 इटहरीमा बसिआएको बेहोरा म यहाँलाई निवेदन गर्न चाहन्छु।
भनेपछि प्रहरी जागिरमा पेन्सन पकाएरै सेवानिवृत्त हुनुभयो नि यहाँ?
हजुर, म प्रहरी सङ्गठनमा पूर्व सहीको रूपमा
सहीको रूपमा चाहिँ अवकाश लिनुभयो।
अवकाश लिएको कुरा यथावत म जाहेर गर्न चाहन्छु।
को कुन जिल्लामा सेवा गर्नुभयो त यहाँले?
मेरो जागिरको क्रममा प्रहरी सङ्गठनमा निश्चित अवधि कुनै पनि जिल्लामा हुँदैन। समयकाल र परिस्थिति अनुसार प्रहरी सङ्गठनमा यति वर्ष उति वर्ष यहाँ बस्ने भन्ने कुनै अधिकार क्षेत्र र हाम्रो कार्यक्षेत्रको सीमित रेखा हुँदैन।
तैपनि को कुन जिल्लामा बस्नुभयो?
मेरो प्रहरीको सुरुवात जीवन चाहिँ मैले मध्य क्षेत्र प्रहरी तालिम केन्द्रबाट नयाँ भर्ना भई मैले पुलिस हेडक्वार्टर प्रहरी प्रधान कार्यालयमा सहीको रूपमा पनि काम गरेँ। त्यस पछाडि पूर्वाञ्चलका प्राय सबै जिल्लामा म आंशिक रूपमा बसेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
अनि यो यहाँले त यो माओवादी द्वन्द्व पनि भोग्नुभयो होला, त्यो कष्टकर समयको चाहिँ कसरी स्मरण गर्नुहुन्छ त?
हामीले जागिर खाने क्रममा केही राम्रा पक्ष पनि थिए, हाम्रो मूल्य र मान्यता पनि त्यत्तिकै थियो भने 52 सालबाट देशमा जनयुद्धको अवस्था सुरु भयो। त्यस पछाडि हामीले केही सुख दुःखका क्षणहरू यहाँ बताएर सकिने अवस्था छैन। तैपनि 23-24 वर्षको लामो दौडानमा मैले एउटा सेवा गरेँ प्रहरी सङ्गठनमा। प्रहरी सङ्गठनमा सेवा गरेको रूपमा म विभिन्न जिल्लामा घुम्ने मौका पाएँ। साथीहरूबाट हरेक राजनीतिक दलका नेतागणहरू सबै साथीहरूसँग चिर परिचित भएँ। मलाई एउटा गौरवको खुसी लागेको छ र त्यही पेसाबाट मैले साना साना भाइ बहिनीहरूलाई एउटा जीविकोपार्जन गरेर म आज इटहरी 2 आमगाछी स्थितिमा एउटा सानो टुकुटीको रूपमा घर व्यवहार सञ्चालन गरी बसिआएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
अब यो प्रहरी सेवामा हुँदाखेरि माओवादीलाई हेर्ने दृष्टिकोण अर्को थियो होला। अब अहिले प्रहरीबाट यो सेवानिवृत्त भएपछि चाहिँ कस्तो दृष्टिकोण छ यहाँको?
नेपालको राजनीतिको क्षेत्रमा भन्नुपर्दा इतिहास त हामीलाई त्यति धेरै थाहा भएन, कतिपय मिठा कुरा पनि तिता हुन सक्छन्। प्रहरी सङ्गठन आफैमा जागिर खान रमाइलो पनि थियो भने केही समस्या चुनौतीपूर्ण पनि थियो।
चुनौतीपूर्ण पनि थियो।
यो यहाँहरू पत्रकार जगतलाई पनि थाहा भएकै कुरा हो। माओवादी काल 2052 सालबाट जनयुद्ध सुरु भइसकेपछि प्रहरीलाई धेरै 62-63 सालको जनआन्दोलनसम्म धेरै कष्टका दिनहरू आए। तैपनि राज्यले एउटा
शान्ति प्रक्रिया।
शान्ति प्रक्रियामा चाहिँ राजनीतिक दलहरू ल्याइसकेपछि प्रहरीले अलिकति सास फेर्ने मौकासम्म पायो। तैपनि प्रहरीलाई आजका दिनहरूमा पनि चुनौतीहरू र सामना गर्नुपर्ने दिनहरू धेरै छन्। प्रहरी सङ्गठनै त्यस्तो हो। प्रहरी सङ्गठनमा जागिर खाइसकेपछि कुनै नाता गोता, कुनै राजनीतिक दलको नेता मेरो यस्तो उस्तो भन्ने अधिकार हाम्रो नियमावलीमा हुँदैन। सत्य सेवा सुरक्षा नम भन्ने खालको एउटा हाम्रो गुरु योजना भावनालाई अङ्गीकार गरेर हामीले सेवा गर्नुपर्नेछ। तर 24-25 वर्ष जागिर खाँदाखेरि कुनै दिन समस्या भए तापनि अब त्यो कुन परिस्थितिमा कहाँ जाँदा के भन्ने कुरा म अहिले यहाँ बयान गर्न चाहन्न। केही राम्रा सुखका दिन पनि भोगिए, केही दुःखका दिनहरू पनि भोगिए। तैपनि कुनै केही किसिमको शरीरमा ठेस नलगाइकन नेपाल सरकारको पदबाट म बाहिरिएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
भनेपछि माओवादीप्रति यहाँको कुनै पूर्वाग्रह तिक्तता छैन?
पार्टीप्रति मलाई त्यस्तो वितृष्णा छैन भन्दा पनि एउटा राज्यले हरेक दललाई हेर्ने दृष्टिकोण आफ्नै छ। मैले यहाँ धेरै कुराहरू माओवादी यस्तो, नेकपा एमाले यस्तो, काङ्ग्रेसमा यस्तो भनेर मैले धेरै बयान गर्नु त्यति अति युक्तिसङ्गत नहोला। तैपनि शान्तिप्रिय देश, हिमाल पहाड तराई जोडिएको अत्यन्तै रमणीय, सबै जात जाति भूगोल मिलेको, मेची महाकाली उत्तर हिमालदेखि तराईसम्म जोडिएको दुई छिमेकी देशको बिचमा रहेको नेपाल देश, यो आफैमा एउटा भाग्यमानी, अत्यन्तै स्वतन्त्र र जातीय सबै हिसाबले अत्यन्त सुन्दर देश रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। तैपनि अब समय समयमा कुनै सानोतिनो घटनालाई नै अब हामीले एउटा व्यक्तिगत रूपमा चाहिँ यो पार्टीले उस्तो, यो पार्टीले उस्तो भन्ने कुरा छैन। त्यो राज्यले हेर्ने दृष्टिकोण आफैले बनाएको होला जस्तो मलाई लाग्दछ।
अनि यहाँ त अब शहीदहरूको जिल्ला ओखलढुङ्गाको बासिन्दा हुनुहुँदो रहेछ। अहिले अब इटरी 2 मा बस्नुभएको छ, त्यही पनि पहाडतिर पनि यहाँको आउजाउ राजनीतिक सक्रियता निकै छ भन्ने बुझिन्छ। अब यो परिवर्तित राजनीतिक अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ त अहिले?
अत्यन्तै सान्दर्भिक प्रश्न सोध्नुभयो। पञ्चायतपछि जुन किसिमको व्यवस्था नेपालमा आयो, ओखलढुङ्गा आफैमा ऐतिहासिक जिल्लाको रूपमा चिनिआएको कुरा यहाँलाई म अवगत गराउन चाहन्छु। ओखलढुङ्गामा रहँदा बस्दा एउटा पार्टी अनिवार्य चाहिन्छ भनेर हामी नेपाली काङ्ग्रेसप्रति नै आस्था राखेर सामान्यतया हामीले एउटा मत मतान्तरको हैसियतले हामीले आफ्ना कार्यकर्ताहरूलाई अगाडि बढाउने कोसिस रह्यौँ। अहिले पनि म नेपाली काङ्ग्रेसप्रति नै एउटा भावना रहित पार्टीमा आबद्ध भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र धेरै ठुला दलहरूले सही ढङ्गले काम नगरिदिएको कारणले अहिले विभिन्न किसिमका देशमा घटनाहरू भए, जेनजी भाइ पुस्ताहरू जन्म भए र अहिले 3 करोड नेपाली जनताले एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु पर्छ भन्ने खालको एउटा मनोवैज्ञानिक वैज्ञानिक ढङ्गबाट देश लागिरहेको कुराहरू विभिन्न सञ्चार माध्यमले हामीलाई दिएको छ। तैपनि हामी एउटा प्रहरी सङ्गठनबाट निवर्तमान प्रहरी कर्मचारीको हैसियतले धेरै किसिमका राजनीति उतार चढावलाई टिका टिप्पणी गरेर हिँड्नु त्यति सान्दर्भिक नहोला जस्तो मलाई लाग्दछ। र अहिलेसम्म आजका दिनसम्म नेपाली काङ्ग्रेस भनेरै आजका दिनसम्म यहाँ आइयो। तथापि नेपाली काङ्ग्रेसहरूमा पनि केही राम्रा नराम्रा पक्षहरू थिए। म यो अवस्थामा पूर्व सभापतिले यसो गरे, पूर्व नेताहरूले यसो गरे भन्नुभन्दा पनि इतिहास साँची छ। दोस्रो जेनेरेसनका हाम्रा अहिलेका नवनिर्वाचित आदरणीय सभापति गगन थापाज्यूको एउटा दोस्रो महाधिवेशनबाट एउटा हाम्रो नेतृत्व चयन भएको छ। नेपाली जनताहरूले अब यो देशमा काङ्ग्रेस छ है, अब काङ्ग्रेसले पनि केही कुरा गर्छ है भन्ने खालको चाहिँ अहिलेको राष्ट्रिय माहौलमा एउटा जागरुक रूपबाट एउटा चाहिँ जनतामा चाहिँ एउटा अवस्था, जनताको मनोवैज्ञानिक अवस्था चाहिँ सिर्जना गरेको अवस्था छ। हेरौँ, नेपाली काङ्ग्रेस दोस्रो जेनेरेसनको आदरणीय सभापति गगन थापाको लाइनबाट केही परिमार्जन सहितका कुराहरू पनि अखबारले बाहिर ल्याएको छ। त्यही कुरालाई यथावत सत्य गरेर उहाँले आगामी दिनमा चाहिँ नेपाली काङ्ग्रेस र यो देशमा काङ्ग्रेस छ भन्ने किसिमको चाहिँ गरेर जानुभयो भने यो देशमा शान्ति सबै किसिमको कुराहरू मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। काङ्ग्रेस आफैमा एउटा पुरानो र हिमायती पार्टी हो। अब यहाँ व्यक्तिभन्दा पार्टी ठुलो हुन्छ। अब व्यक्तिका राम्रा नराम्रा कुराहरू कहिलेकाहीँ काम गर्दै हुन्छन्। एमाले पनि जन्मसिद्ध निकै लामो पार्टी हो। केही राम्रा नराम्रा कुराहरू भए होलान्, राज्य सञ्चालन गर्ने क्रममा सबै कुरा राम्रो नहुन पनि सक्छ। ती कुरालाई आत्मसात गरेर हामी अगाडि बढ्नुको विकल्प छैन। तर मैले अहिलेसम्म यो 64-65 वर्षको उमेर आउँदाखेरि नेपाली काङ्ग्रेस भनेर आजसम्म रहिआएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु।
भनेपछि यो अहिले जुन नयाँ शक्तिहरूको पक्षमा जुन माहौल छ नि, त्यो माहौल आउनु चाहिँ स्वाभाविक हो कि अस्वाभाविक हो त?
समयको माग हो। राजनीतिमा तन्नेरी र युवा जेनेरेसन र बुढो भन्ने चाहिँ हुँदैन। तथापि हाम्रो नेपालको राजनीति आफ्ना पार्टीका विधानहरू छन्, पद्धति छन् र अब धेरै उमेर भइसकेपछि पनि काम गर्ने कुरामा अलिकति अस्तव्यस्त हुने हुँदा र अनि विगत केही महिना अगाडि राज्यमा एउटा नसोचेको घटना घट्यो। 76 जना प्रहरी सहितका भाइ बहिनीहरूले शहादत प्राप्त गर्नु पर्यो। त्यो त्यो एउटा गम्भीर घटना हो। घटना कसरी भयो, के भयो, अनुसन्धान होला नै। त्यसले गर्दा नेपाली जनताको अलिकति मनोवैज्ञानिक युवा जेनेरेसनको पदमी कवलबाट चाहिँ अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ जनताको मनोभावना गएको जस्तो चाहिँ हामीलाई महसुस भएको छ। अब धेरै दिन छैन, एक महिनापछि हाम्रो जनताको मताधिकार कतातिर प्रयोग हुन्छ त्यही अनुसार चाहिँ अब राजनीतिक दलले आफ्ना एजेन्डाहरू प्रस्तुत गरेर अगाडि बढ्छन् होला जस्तो मलाई लाग्दछ।
यो नयाँ शक्तिहरूप्रति यहाँको सद्भाव छ कि छैन व्यक्तिगत रूपमा?
मेरो अत्यन्तै सद्भाव छ। समयले र परिस्थितिले आज यो देशमा यस्तो भइरहेको छ। म पार्टी र व्यक्तिप्रति म प्रवेश गर्न चाहन्न। सायद पुराना दलहरूले सही ढङ्गले काम गरिदिएको थियो भने आज सानातिना पार्टीहरू जन्मिने थिएनन् कि जस्तो मलाई लाग्दछ। त्यसैको प्रतिफलस्वरूप साना साना पार्टीहरू दलहरू जन्मेर जेनजी भाइ बहिनीको भावनालाई समेटेर युवा पुस्ताहरू अगाडि बढेको कुरा सञ्चार माध्यमबाट जानकारी हुन आएको छ। तर अब म एउटा सामान्य परिवारको एउटा नागरिकको हैसियतले मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो, नेपाली एमाले पार्टी यस्तो, नेपाल कम्युनिस्ट पार्टी यस्तो, काङ्ग्रेस यस्तो भनेर धेरै कुरा गर्नु पनि मलाई अतिरिक्त सान्दर्भिक नहोला भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
अनि यो नयाँ शक्तिले अब सुधारहरू गर्छन् राज्यमा भन्ने कुरामा आशावादी हुन सकिने ठाउँ छ कि छैन? अलिक छोटकरीमा भनिदिनु होला।
त्यसमा चाहिँ के हुन्छ भने कुनै पनि मान्छे आउन खोज्दै गर्दाखेरि धेरै शङ्का उपशङ्का गरिरहनु पर्ने चाहिँ म त्यति जरुरी चाहिँ ठान्दिनँ। यो सदाबहारको निम्ति कुनै पनि दल केही होइन। अब बहुमत कसले कसरी ल्याउँछ, 5 वर्ष हामीले हेर्नुपर्ने, 5 वर्षको अवधिमा चाहिँ हामीले हेर्नुपर्छ। हेर्दै जाउँ अब कस्तो परिस्थिति हुन्छ। उहाँहरूकोले जनताले बहुमत दिए भने उहाँहरूले सरकार गठन गर्दा पनि हाम्रो त्यत्रो आपत्ति चाहिँ छैन।
अब विशेष महाधिवेशनबाट गगन कुमार थापाजी नेपाली काङ्ग्रेसको सभापतिमा निर्वाचित हुनुभएको छ। यो नयाँ नेतृत्वबाट चाहिँ यहाँले के आशा गर्नुभएको छ त?
मैले अघि पनि भनिसकेँ, धेरै कुराहरू कसका पालामा के भए के भने म त्यस्तो इतिहास र कुनै कानुनी आधारको मान्छे पनि म व्यक्ति पनि म होइन। तैपनि अब एउटा सामान्य नेपाली नागरिकको हैसियत र नेपाली काङ्ग्रेसप्रति आस्थावान एउटा भोटर्सको हैसियतले मैले भन्नुपर्दा केही व्यथितिहरू, केही कुराहरू र देशमा नेपाली काङ्ग्रेस ठुलो दल र हिमायती पार्टी भएको नाताले जनताको एउटा आशा भरोसाको केन्द्र पनि नेपाली काङ्ग्रेसै भएको हुनाले नेपाली काङ्ग्रेस प्लस अन्य दलहरूसँग सरकारमा सामेल हुँदा जनताले केही आशा गरेको कुरा थियो। केही आंशिक काम पनि नभएको होइन, विकासको क्रममा केही भएका छन्, तथापि नेपाली जनताले त्यसलाई त्यति धेरै स्वीकार्य गरेको अवस्था चाहिँ म देख्थिनँ। त्यसैको प्रतिस्वरूप नेपालमा अलिकति क्रान्ति भए, के भए, कसले के गरे, जेनजी भाइहरू शहादत भए, 76 जनाको ज्यान गयो। त्यसमा हामी सारा परिवार नेपाली काङ्ग्रेस मात्र देशै रोएको अवस्थामा छ। आगामी दिनमा जनताले स्वविवेकी निर्णय गर्नेछन् र राष्ट्रिय स्वतन्त्र पार्टी र ले बहुमत ल्याएर सरकार गठन गर्दा पनि हामीलाई त्यत्रो आपत्ति चाहिँ छैन। 5 वर्ष हामीले धैर्य गरेर हेर्नुपर्नेछ।
अब यो नयाँ पार्टी, नयाँ शक्ति उदय भएको छ, यसमा अब धेरै पुराना राजनीतिक दलका धेरै नेता कार्यकर्ताहरूको पनि सद्भाव रहेको छ। त्यो सद्भाव चाहिँ भोलि मतदानमा परिणत भयो भने त यसले काङ्ग्रेसलाई क्षति पुर्याउँछ कि पुर्याउँदैन त? त्यो के अनुमान गर्नुभएको छ?
अब पुराना दलहरूको वितृष्णा र पुराना दलले केही कमजोरी चाहिँ गरेको कुरा चाहिँ सत्य नै हो जस्तो मलाई लाग्दछ। अब जनताले दिएको अभिमतलाई स्वीकार्नुको विकल्प छैन र आउँदो इलेक्सनले अब नेपाली जनताले कुन पक्षमा, अब मिडियामा चाहिँ हरेक कुराहरू सुनिन्छ, त्यसमा धेरै सत्यता नआउन सक्छ। वैधानिक रूपमा अब जनताले आगामी फागुन 21 गते जनमत यो मिनी जनमत सङ्ग्रहको रूपमा लिएका छन्, त्यसमा मत जाहेर गरिन्छ। त्यसको रिजल्ट पछि आगामी दिनमा भेटघाटमा आफ्ना कुराहरू यहाँ समक्ष राख्नेछु। अहिलेलाई म छोटो कुरा यहीँ भन्दछु र मलाई बोल्ने मौका दिएको हुनाले यहाँलाई पनि म धन्यवाद दिँदै म नेपाली काङ्ग्रेसको शुभचिन्तक सदस्यको हैसियतले यहाँलाई मैले जय नेपालको अभिवादन टक्राएँ।
हवस्, धन्यवाद, नमस्कार, समय दिनुभयो।
नमस्कार।
हवस् हवस्।